चियाश्रमिकहरूमाथि भइरहेको अन्यायबारे पहाड़का सचेत युवाहरुको समुह मिरिकद्वारा बिरोध जनाएका छन्। साथै पहाड़का सम्पुर्ण जनताहरुलाई श्रमिकको यस आन्दोलनमा साथ दिन पर्ने समग्र पहाड़बासी समक्ष आह्वान पनि गरेका छन्।
नमस्कार, हामी कन्सर्न युथ अफ हिल्स र आज हामी यस भिडियो बनाउनुको मूल उद्देश्य हो हाम्रो श्रमिक आमा बाबालाई भइरहेको दमन र शोषणबारे। तपाईहरू सबैलाई जानकारी भइरहेको कुरो हो, कमानको दैनिक हाजिरा केवल मात्र 202 रुपियाँ छ। अहिलेको यो महँगाईको जमानामा के दैनिक हाजिरा 202 रुपियाँले कमाने आमा बाबुले आफ्नो घर कसरी चलाइरहेका छन् होला त? उहाँहरूका नानीहरूले के राम्रो शिक्षा पाउँछन् त यति दैनिक हाजिरामा? यो सोच्नुपर्ने विषय हो। सम्पूर्ण राजनीतिक दलहरू, पहाडका सम्पूर्ण राजनीतिक दलहरूको मूल मुद्दाहरूमध्ये एक मुद्दा हुन् मिनिमम वेजेस एक्ट अनि पर्जापट्टा। तर के यी मुद्दाहरू केवल चुनावी मुद्दा मात्रै भएर अरू केही होइनन् त? होइन भने जुन जनप्रतिनिधिहरूलाई जनमत दिएर श्रमिकहरूले जिताएर पठाएका छन्, जुन जनप्रतिनिधिहरूले मुद्दा आफ्नो काँधमा बोकेका छन्, ती जनप्रतिनिधिहरूको दायित्व होइन त्यो मुद्दालाई टुङ्गोमा पुर्याउने? के अब त्यो मुद्दाका लागि फेरि श्रमिकहरू सडकमा ओर्लिनु पर्ने हो त? र हामी कन्सर्न युथ अफ हिल्स ती जनप्रतिनिधिहरूप्रति पनि यो अपिल गर्न चाहन्छौँ कि तपाईहरूले जुन सपना देखाएर श्रमिक आमा बाबाको भोट बटुल्नु भएको छ, त्यो भोटको ऋण तिर्ने पालो अब आएको छ। र यस भिडियो मार्फत हामी सम्पूर्ण श्रमिकका छोराछोरी लगायत सम्पूर्ण सचेत वर्ग, पहाडका सम्पूर्ण सचेत वर्गलाई यो अपिल गर्न चाहन्छौँ कि यदि तपाईहरूलाई पनि हाम्रो श्रमिक आमा बाबाले न्याय पाउनुपर्छ भन्ने लाग्छ भने तपाईहरू पनि हामीसँग सबै जोडेर श्रमिक आमा बाबाको आन्दोलनलाई समर्थन गरौँ। र यति भन्दै हाम्रो मित्रजनहरूलाई पनि केही दुई शब्द यस विषयमा राखिदिने म अपिल गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई धेरै धेरै साथी। र साथीले भनिहाल्नुभयो है आज यो भिडियो बनाउनुको मेन हाम्रो उद्देश्य चाहिँ के हो भनेर। र यो विषयलाई म अलिकति चर्चा बढाउन चाहन्छु र यसमा चाहिँ के म भन्न चाहन्छु भने अब हामी एउटै भारतमा बसोबास गर्ने बासिन्दा, एउटै नागरिक हौँ हैन, तर यहाँ पनि हामीलाई भेदभाव भइरहेको छ। अब हाम्रो छिमेकी राज्य जुन चाहिँ आसाम छ, त्यहाँनिर हाल फिलहालमै मिनिमम वेजेस लागेर हाजिरा बढिसकेको छ र 350 माथि पुगिसकेको छ। र त्यसै गरी हाम्रो भारतको दक्षिणतर्फ जहाँ तामिलनाडु छ वहाँ पनि चियाको खेती गरिन्छ र त्यहाँ त झन् हाजिरा अहिले 345 देखि बढेर 442सम्म पुगिसकेको छ। तर हाम्रो यहाँनिर चाहिँ हाम्रो क्षेत्रमा चाहिँ किन त्यो हाजिरा चाहिँ बढ्नु सकेको छैन? के त्यसमा चाहिँ अब हाम्रो नेतृत्व गरेर जाने जनप्रतिनिधित्वहरूको कमीको कारणले हो कि? र यही भन्दै मेरो यो सानो प्रश्न यहीँ राख्दै यहीँ बिसाउँदै यो अगाडिको चर्चा बढाउनको निम्ति म मेरो साथीहरूलाई केही दुई शब्द राखिदिने अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त नमस्ते। र हामी कन्सर्न युथ अफ हिल्स का मेम्बरहरू आज यस भिडियो बनाउनुको मुख्य कारण त तपाईहरुले सुनिहाल्नुभयो साथीहरूको बाट। र हिजोअस्ति हालैमा 10 रुपियाँ बढेर धेरै नै अन्याय भएको जस्तो लाग्यो हामीलाई, सम्पूर्ण पहाडवासीलाई नै, हामीलाई युवाहरूलाई मात्रै नभएर श्रमिकदेखि लिएर सम्पूर्ण युवा, सम्पूर्ण पहाडवासीलाई नै यो सरासर अन्याय भए जस्तो लाग्यो। र धेरै मिटिङ बस्यो, धेरै कुराहरू भयो, छलफलहरू भयो होला, तर मात्र 10 रुपियाँ बढ्दा चाहिँ यहाँ आशा चाहिँ निराशामा बदलिएको छ। र हामीले यस श्रमिकहरूको आन्दोलनलाई हामीले साथ दिने समय आएको छ। हामी युवाहरू एकसाथ भएर हामी साथ दिउँ र सम्पूर्ण जो जति पनि अर्गनाइजेसन हुनुहुन्छ, जति पनि सङ्गठनहरू, युवाहरू हुनुहुन्छ, सम्पूर्ण जनहरूले हामी यस श्रमिकहरूको आन्दोलनमा साथ दिएर हामी उहाँको आन्दोलनलाई चरममा लैजानको निम्ति हामी सम्पूर्ण युवावर्ग साथै अर्गनाइजेसन साथै सम्पूर्ण पहाडवासीलाई नै हामी यो आह्वान गर्न चाहन्छौँ कि आउनुहोस्, हामी यो श्रमिक आन्दोलनमा साथ दिउँ र उहाँहरूको सुख भविष्यको निम्ति हामी साथ दिउँ भन्दै हाम्रो सानो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।